आज के चाहिँ गरिरहेको छु, के गर्नु गइरहेको छु त म तपाईँलाई प्रत्यक्ष देखाउने छु।
Our hearts beat to the city street.
तपाईँहरूलाई स्वागत छ Anmol simple भ्लग्समा र तपाईँहरू tune गरेर हेर्नु भइरहेको छ अनमोल सिम्पल भ्लग्सलाई है त।
We began to feel the fire.
तपाईँले भिडियो चाहिँ अन्तसम्म हेर्नुपर्ने हुन्छ। आज मेरो भ्लगमा चाहिँ तपाईँले पाउनुहुनेछ मुकबाङ, तर सानो छोटो मिठो र सानोतिनो पकाएर खाने मुकबाङ है। ल आज म मेरो किचन गार्डनमा के के चाहिँ एभाइलेबल छ म हेर्छु है, र तपाईँहरूलाई पनि त्यहाँ देखाउँछु। ग्रिन भेजिटेबल्समा के के एभाइलेबल छ, मैले सोचेको भेजिटेबल्स छ कि छैन। Let's check it out and we'll have. ल त किचन गार्डनमा चाहिँ अहिले सागको डुकु चाहिँ लह लह रहेछ। फर्स्ट अफ अल त I got धनियाँ है। Wow, it's a lot of green dhanias over here. त्यस पश्चात साग हेर्नुहोस् त, आमामामा यो हो नि सप्रेको है डुकु हेर्नु त, आमामा यो के हो, यसलाई के भन्छ, प्याजकली। र म यसको एक दुईवटा पत्ता टिप्छु है, ज्यादा टिप्दिनँ, एक्लै त हो, सिङ्गल मुकबाङ। एक दुईवटा टिप्नु न त, मटर पनि के छ र होइन, ग्रिन ग्रिन टिप्नुपर्छ, अलिक कलिलो टिप्नुपर्छ, साह्रै छिपिएको रहेछ। यसको चाहिँ सलाद खानुपर्छ नि त हो, त्यही भएर दुई पिस भए काफी, यति भए काफी। मटर ज्यादा नलैजाउँ, एउटा दुईवटा चारवटा मटर भए त काफी है त। ओहो आम्मामा हेर्नु न के मजाको डुकुले फुलेको रहेछ। ओ ये कहाँ आ गए हम भन्ने जस्तो होला है। ल हेर्नुहोस् त यहाँ, आम्मामा मुलाको बिउ चाहिँ यस्तो हुन्छ है, देख्नुभयो। साँच्ची भन्दा कोपी ब्रोकली त यस्तो भइरहेछ है, हेर्नुहोस् आमा कोपी, आहा कोपी त नखाऊँ होला है, खाएर वाक्कै भइसक्यो कोपी त। आम्बो ब्रोकली चाहिँ यस्तो हुँदो रहेछ हेर्नुहोस् त, छिप्पिएपछि चाहिँ ए हो, यो चाहिँ ब्रोकली हो गाइज। ल आलु चाहिँ यस्तो हुन्छ है, आलुको बोल्ट हेर्नुहोस् जम जम। ओहो मलाई यो डुकु देख्दा चाहिँ क्या म नै लोभिएँ क्या। Fresh from the kitchen garden, organic होइन। ल आज मेरो आइटममा चाहिँ आइसकेको छ धनियाँ छ, spring onion, green peas and डुकु lettuce भनौँ न। ल अब निस्कौँ हामी किचन गार्डनबाट है, सिधा टेबलमा भेटौँ है त। ल त म टेबलमा आइसकेको छु है। आज यसो आफ्नो गाउँठाउँ है आएको बेलामा, घर आएको बेलामा चाहिँ एउटा सानो खाउँ पिउँ भन्ने एउटा मलाई चाहिँ जोस र जागर चल्यो है। यसो टाइम पास है, यसो हेरेँ हरियाली मौसम है, ठन्डा मजाको। र यो चाहिँ हो मेरो क्याम्पिङ गर्ने चुल्हा है। र आज चाहिँ म यसमा पकाएर खानेछु है। साथै मेरो यहाँ छ अलरेडी आलु टिक्की है, हल्का उयो गरेर खान्छु, के गर्नु भन्नु, स्टिर गरेर खान्छु है, हल्का फ्राई गरेर। र यो छ मेरो सस बनाएको छु है, यो चाहिँ सलादको लागि, जो चाहिँ मैले अघि बारीबाट स्प्रिङ ओनियनहरू लिएको थिएँ है, त्यसको लागि है। र मेरो चाहिँ आज छ यहाँ कप नुडल्स मसाला, डिलिसियस मसाला मजेदार भन्ने चाहिँ रहेछ है, यो ट्राई गरौँ आज। र साथै चिप्स खानु मन लाग्यो नि त, प्रिङ्कल्स है, सानो र अलवेज कोक है। ल अब चाहिँ हामी सुरु गरौँ बिना देरी के हो है। यसो नेचरको आनन्द लिँदै रमाइलो गरौँ न त। र हावा चाहिँ चल्दैछ, मेरो ग्यास चुल्हा जल्छ कि जल्दैन? जल्छ होला, let me see. ल घाम पनि मजाको लाग्यो, हल्का सट्टै सनराइज। त चस्मा पनि लगाइलौँ। ल लाइटर त मेरो यसमै छ है। सो फेरि ल चुल्हा बलिसकेको अवस्था है। मजाले बसेर होइन, गाना त सुन्थेँ, कपिराइट आउँछ है। ल यति भए त पानी काफी हुन्छ होला है। अलिक सुपी सुपी खाउँ न, किनभने अहिले पहाडमा त ठन्डै छ है। ओके, आइस लागि मिठो चरा करायो हो। कस्तो चाहिँ हुँदो रहेछ है। हिजो मैले बजारमा यसो हेरेँ कि खानु मन लाग्यो नि साह्रै, ल त ल्याउँ न त खाइदिउँ, एकपल्ट ट्राई गरौँ न त भन्ने भयो नि त। ओके, you can C. पर्खिनुहोस् ल, ह्यान्ड वास गरेर आउँछु। ह्यान्ड वास गरेर पनि आएँ है। सो यो चाहिँ पानी बोइल हुँदैछ है, त्यतिन्जेलसम्म चाहिँ स्प्रिङ अनियन चाहिँ हामी यसमा डुबाउँदै गरौँ। ल एकछिन यो यसमा आमाम दामी। मेरोमा डुकु पनि छ, यो चाहिँ हल्का स्टिर फ्राई गरेर खान्छु है। फ्रेस धनियाँ फ्रम किचन गार्डन, यो चाहिँ त्यसै खान्छु हो। पानी गरम भइसकेको छ, पनि खलौँ। कोक पनि छ है। भाले बास्यो। Cheers cheers. पानी तात्यो। ल यसलाई त यस्तो गर्नुपर्छ होला हौ, हावा आउँदैन नि। तातो तातो। अब यसको काम सकियो। अब हामी जाउँ फ्राई प्यानमा गरौँ तातो। स्टिर फ्राई गर्छु हल्का सते टाइपमा भनौँ न है। यो त डढ्छ होला जस्तो लाग्दैछ मलाई। ओहो डढ्दैन होला है। आस्ते यो चाहिँ आलु टिक्की है। हल्का सते पनि गर्छ, डुक्कु पनि है। डुक्कुमा चाहिँ हल्का नुन दिनुपर्ने, मिठो हुन्छ। हल्का क्या, हल्का, किनभने मैले र आलुमा मिलाउनै सोचेँ नि त होइन। दिन त दामी भएको थियो त हौ। दामी रहेछ नुडल्स त है। आम्बो, आम्मा, यस्तो डुकु भुटेको चाहिँ मलाई पुरा खानु मन लागिरहेको थियो क्या। त्यो चाहिँ डुकु मजा आउँछ नि खानु भुटेर। डढ्यो नि, भइहाल्छ। आज के जोस लाग्यो, त्यही भएर चाहिँ यसो खानु मन लाग्यो। आजको आइटम चाहिँ प्योर भेजिटेरियन हो। आयो, घाम लागिरहेको थियो, फगी आयो। क्वालिटी टाइम स्पेन्ड भन्छ यसलाई चाहिँ। स्ट्रेस फ्री हुन्छ नि त। यस्तो मौसममा बसेर खाँदा कस्तो हुन्छ, मजा आउँदैन। मटर पनि खाइदिउँ न है। अर्ग्यानिक भेजिटेबल्स हो नि त यो चाहिँ, आफ्नै किचन गार्डनको हो गाइस। आउटर कभर चाहिँ खाँदिनँ है, यसको भित्रको बिन्स चाहिँ खानुपर्छ, मजा आउँछ। तातो। यसरी भेज पनि हामीले खान सक्छौँ है, भेजसँग पनि इन्जोय गर्न सक्छौँ, नन भेज मात्रै हुँदैन। आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्न। ओहो, मकै, क्यारट, पिस, आलु टिक्कीमा चाहिँ प्याजको कम्बिनेसन छ, धनियाँ कम्बिनेसन छ, अति मिठो। धनियाँ त अझै यसमा यसो गरेर हाल्दा झन् मिठो पो हुँदो रहेछ। लास्टमा चाहिँ यो खाइदिउँ न ल। Thank you kitchen garden. Fresh vegetable खानु भयो। And I am thankful to my आमा, जो चाहिँ उहाँले रोप्नु भएको। ल, यसैको साथ यो भिडियो पनि यहीँ समाप्त हुन्छ। डर्छ के ए मेरो नेपकिन पेपर। ल, धुम्म पनि लाग्यो है। ल, बादल आयो, देख्नुभयो होला। आजको यो लाइभ पकाएर खाएको कस्तो लाग्यो? मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिने है। ल, त्यतिन्जेलसम्म सबैजना सन्चै सुबिस्ता बस्ने र आसपास चाहिँ सफाइ राख्ने है। यति भन्दै अर्को भ्लगमा चाँडै भेट्नेछु र पक्कै भेट्नेछु है त। लभ अनमोल सिम्पल भ्लग्स है त।